के अब दुबई भिजिट भिसामा आउन सकिन्न? आए पनि कति जति खर्च लाग्छ त? के अब सधैँको लागि यही नियम लागू हुन्छ होला त? के कारणले दुबई सरकारले भिजिट भिसामा नयाँ नियम लगायो त? कडाइ किन गर्यो त? यो न्युज केही दिन अगाडि आएको थियो। भिडियो बनाउन मलाई चाहिँ टाइम लाग्यो, किनभने अलिअलि रिसर्च गरेँ मैले यसको बारेमा। सुरुमा भनेको टिकट टु वेको नै हुनुपर्नेछ, आउने जाने, ओरिजिनल हुनुपर्नेछ। पहिला चाहिँ त्यो सेटिङमा चल्थ्यो, डुप्लिकेट बनाउन मिल्थ्यो, अहिले चाहिँ ओरिजिनल नै हुनुपर्नेछ। अर्को होटल बुकिङ। होटल बुकिङ भनेको होटल बुकिङ नै नगरे पनि यता आएर कहाँ बस्ने भनेर डिटेल चाहिँ चाहियो, ओरिजिनल डिटेल चाहिँ चाहियो। यहाँ आएर कहाँ बस्ने त्यसको ओरिजिनल डिटेल चाहियो। अर्को भनेको पैसा। पैसा यदि दिराममा ल्याउन चाहनुहुन्छ भने 3000 दिराम एयरपोर्टमा सो गर्नुपर्छ। यदि डलरमा ल्याउन चाहनुहुन्छ भने 1000 डलर एयरपोर्टमा सो गर्नुपर्छ, नत्र भने तपाईँलाई एन्ट्री गर्न दिँदैन। किन यस्तो गर्यो त दुबई सरकारले? किनभने अहिले यहाँनिर मान्छे धेरै छ, भिजिटमा आएको मान्छे धेरै छ, काम खोज्दा नि काम पाउँदैन, अहिले काम पाएको छैन, धेरै अल्पत्र परे, धेरै जता गए नि भिजिट भिजिट मात्रै भेटिन थाले मान्छेहरू। त्यो भएको कारण चाहिँ अहिले कन्ट्रोल गर्नको लागि यस्तो नियमहरू लागू गरेको हो। यो भनेको धेरै आत्तिनुपर्ने कुरा होइन, अब केही समयको लागि हो, फेरि नर्मल भइहाल्छ होइन। अहिले मान्छे धेरै भएको कारणले हो, पछि यस्तो बेला बेलामा भइरहेको छ, केही छैन। तपाईँहरू दुबई आउन खोज्दै हुनुहुन्छ भने केही दिनको लागि वेट गर्नुहोस्, एक महिना डेढ महिना समथिङ होइन, त्यसपछि चाहिँ आउँदा हुन्छ, त्यसपछि नर्मल भइहाल्छ। यस्तो पहिला पनि भएको थियो र भइरहेको छ यस्तो चाहिँ होइन। कहिले भिजिट भिसामा गर्छ, कहिले चाहिँ अब भिजा दिनेमा हुन्छ नि, त्यस्तो भइरहेको छ। कहिले कुनै देशलाई ब्यान गर्छ, कहिले कुनै देशलाई, यस्तो चाहिँ भइरहेको छ। यहाँनिर चाहिँ मान्छे धेरै भएको बेला यस्तो चाहिँ गर्छ। अब भिडियो चाहिँ लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यत्रो गर्मीमा मैले भिडियो बनाइरहेको छु, दुःख हुन्छ होइन, टाइम लाग्छ, भिडियो बनाउने नि गाह्रो छ। यस्तो गर्मीमा यहाँ माथि बसेर म भिडियो बनाइरहेको छु। र तपाईँ यस्तै दुबई आउन, भिजिटमा आउन खोजिराख्नु भएको साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला, किनभने उहाँहरूले पनि थाहा पाउनुहुन्छ। तल कमेन्ट पनि गर्नु होला, कमेन्ट गऱ्यो भने भिडियो ऱ्याङ्कमा जान्छ होइन, अलिक धेरै मान्छेहरूसँग पुग्छ भिडियो चाहिँ, अरू धेरै साथीहरूसँग पुग्छ। त्यही भएर तल कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, च्यानलमा नयाँ भए सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु।